जुत्ताको माला लिएर आएका थियौ, फालेर गयौ कि राखेका छौ? जुत्ताको माला लिएर आएका थियौ, फालेर गयौ कि राखेका छौ? कतै नफाल्नु है मित्र, जतन गरेर राख्नु, कुनै दिन त्यही माला तिम्रो गालामा पनि पहिराउँछ।
है हुन्न केही रोही कराई अस्तित्व तिम्रो कहाँ छ र? बेच्न राखेको सामान भन्दा बढी अरू तिमी के नै हौ र? एक दिन अवश्य बेचिनेछौ, आफ्नो मोल खोज्दै हराउनेछौ तिमी। यही हो तिम्रो दुःखद नियति, कतिन्जेल टाढा रहन्छौ।
झुट बोल्न नजान्ने धरतीपुत्र हो हर्क साम्पाङ अ रेभोल्युसन। भ्रष्टाचारको जरा उखेल्न सक्ने वीर नेपाली हो हर्क साम्पाङ अ रेभोल्युसन।
आदरणीय दर्शक महानुभावहरू, दर्शक नमस्कार भन्न चाहन्छु र आज भने यति बेला म धरान उपमहानगरपालिका वडा नम्बर 16 को यो आएका छौँ र यहाँनिर चाहिँ आज हामी विशेष गरी शुक्रबारको दिनमा चाहिँ Say No to Drug Stand Up क्याम्पेनका साथमा हामी उपस्थित रहेका छौँ। आज भने 117औँ हप्तामा हामी प्रवेश गरेका छौँ। भन्नुको मतलब हामी 819औँ दिन हिसाब गर्दाखेरि त्यति आउँछ। यो अवस्थामा हामी यसरी रहेका छौँ र मानवज्यूहरू साँच्चै नै ड्रग्सले के गर्छ, ड्रग्सबाट उन्मुक्ति पाउनलाई के गर्नुपर्छ, हाम्रो सहरमा अथवा धरानमा ड्रग्सले के कस्ता किसिमका चाहिँ दुर्घटनाहरू निम्त्याएको छ, घर परिवार तहसनहस भएको छ र समाज विक्षिप्त बनेको छ भन्ने जस्ता चिजहरूलाई रोकथाम गर्नका लागि काहीँ न काहीँ स्कुलिङको कामहरू भइरहेको छ। विगत लामो समयदेखि अथवा 117औँ हप्तादेखि अथवा 819औँ दिनदेखि धरान उपमहानगरपालिकाका प्रमुख निर्वाचक भइसके पछाडि यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ।
उपस्थित सम्पूर्ण हाम्रा अभियानका साथीहरू तथा यहाँका स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अब केही समयपछि हाम्रो नगर प्रमुखज्यूको उपस्थिति रहने सहर्ष जानकारी गराउन चाहन्छु।
महानुभावज्यूहरू, साँच्चै नै यसले सकारात्मक कतिपय कुराहरू कति यसले सकारात्मक प्रभाव पार्यो या पारेन भन्ने कुरा समयले बताउनेछ। र साँच्चै नै सबैभन्दा ठुलो कुरा मान्छेको मानसिकता परिवर्तन गर्नका लागि मानिसलाई स्कुलिङ हुनुपर्दछ र मान्छेलाई ज्ञान हुनुपर्दछ भन्ने हो। उहाँ यो समाजले के कति ज्ञान दिइरहेको छ भन्ने कुरा दीर्घकालीन समयमा अथवा आउने दिनहरूले बताउने छन्। आजका साना साना बालबालिकाहरूलाई यी कुराहरू सिकाइरहँदाखेरि दीर्घकालीन रूपमा कति असर पार्छ भन्ने कुरा हामी विश्वास गर्न सकिन्छ। समाजमा भएका विकृति, विसङ्गति तथा नराम्रा पक्षहरूलाई जहिले पनि हामीले राम्रो स्कुलिङ गरियो भनेदेखि नै साँच्चै त्यो भावी पुस्ताहरूले यसलाई क्यारी ओभर गरेर लानेछन् र असल समाजको निर्माण हुनेछ।
सम्पूर्ण उपस्थित
यति बेला हामी ट्याक्कै चाहिँ नगर प्रमुखलाई हामी पर्खिरहेका छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू ढिला भयो, टाइममा छैन भन्नुभएन, किनभने अहिले भर्खरै 15-20 पहिला एउटा कार्यक्रम थियो धरान 15मा, त्यो कार्यक्रम सकेर हाम्रो मेयर साहब पनि आउनुहुँदैछ र कार्यक्रममा ढिलाको लागि तपाईँहरूलाई एकदमै माफी चाहन्छौँ।
नगर प्रमुख आए पछाडि हाम्रा सचेतनामूलक केही कबिताहरू, गीतहरू छन् भने प्रस्तुत हुनेछन्। त्यस पछाडि ड्रग्स के हो, दुर्व्यसन भनेको के हो, दुर्व्यसनबाट मुक्त कसरी हुन सकिन्छ र दुर्व्यसनीले के के गर्छ भन्ने विषयमा केही चर्चाहरू हुनेछन्। त्यस पछाडि हामी सुन्नेछौँ। हामी एकैछिन यहाँनिर
अझै पनि हाम्रो स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति धेरै कम्ती रहेको छ।
हामी कुर्नेछौँ र स्थानीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा, वृद्ध वृद्ध अथवा साना साना नानी बाबुहरू पनि उपस्थिति भइसकेका हामीले देखिरहेका छौँ।
तपाईँहरू पनि केही समयको लागि त्यहाँ उपस्थितिलाई म रिभोइदिने अनुरोध गर्न चाहन्छु। साथै
हामी इन्तजार गरिरहेका छौँ। साँच्चै नै हाम्रो धरानलाई एउटा युवाहरूको जमात जो रहेको छ धरानमा, ती युवाहरूको जमात आज कतातिर गइरहेको छ, तिनै युवाको काँधमा हुने गर्दछ सिङ्गो धरानको भविष्य अनि सिङ्गो देशको भविष्य।
जति पनि बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू उभिदिन पनि म हार्दिक गर्न चाहन्छु। तपाईँहरूको असुविधा, तपाईँहरूको असुविधाको लागि हामी सम्पूर्ण अभियन्ता तपाईँहरूको लागि
तिनै भविष्यहरू बोकेका हाम्रा चाहिँ युवाहरू साँच्चै नै एउटा दुर्व्यसनीको दलदलमा फस्ने र चाहिँ जोखिम मोल्ने भने साँच्चै नै हाम्रो धरानको भविष्य जोखिम छ भनेर भन्न सकिन्न।
माफी माग्न चाहन्छु। तपाईँहरू उभिदिनु भए धेरै राम्रो हुने थियो।
हामीले राम्रा कामहरूलाई सबैले सहयोग गर्नुपर्छ र साथ दिनुपर्छ, किनकि धरान कुनै एउटा व्यक्तिको होइन, सामूहिक रूपमा हामी सबैको रहेको हुनाले सबै आम महानुभावको उपस्थिति रहेर यसबारेमा चर्चा परिचर्चा गर्न र बालबालिकाहरूलाई यसबाट सजग गराउनु पर्ने दायित्व हाम्रो पनि रहेको छ।
सबै तपाईँहरू स्थानीयवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको कोही पनि जनगुनासो र तपाईँहरूको चोकमा भएको केही समस्याहरू छ भने तपाईँहरूले प्रत्यक्ष रूपमा नगर प्रमुखलाई तपाईँहरूले राखेर आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुनेछ।
एकजनाले यो काम गरिरहँदा अरूहरूले चाहिँ सफल नहोस् भन्ने कामना गरिरहनुभन्दा पनि सफल कसरी पार्न सकिन्छ भनेर आफ्नो तह र तब्काबाट, आफ्नो ठाउँबाट हामी सबैले गृह कार्य गर्नुपर्दछ। त्यो नै हाम्रो समाजको एउटा अगुवा गर्ने व्यक्तिहरूका अथवा सामाजिक प्राणीको उत्तरदायित्व हो र हामी अरू प्राणीहरूभन्दा फरक छौँ।
किनभने यो एउटा लागु औषध दुर्व्यसनीको कार्यक्रम हो, तर पनि यसमा केही समाजभित्र रहेका समस्याहरू, तपाईँको व्यक्तिगत समस्याहरू पनि बुझ्नका लागि पनि खास यो कार्यक्रम हो।
त्यसै कारणले गर्दा समाज निर्माणमा हाम्रो पनि भूमिका हुन्छ भन्ने कुराको हेरचाह राख्नुपर्दछ।
तसर्थ तपाईँहरू स्थानीयवासी दाजुभाइ तथा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा नगर प्रमुख श्रमका पितालाई तालीले स्वागत गरौँ। स्वागतै आज पनि
को विद्रोहलाई मत्थर गर्न सक्ने हर्क साम्पाङ अ रेभोल्युसन। हर्कवादको कारण आज धरानमा ज्योति आएको छ। देश विदेशमा पनि हर्कको चर्चा चुलिएको छ। झुट बोल्न नजान्ने धरती पुत्र हो हर्क साम्पाङ अ रेभोल्युसन। भ्रष्टाचारको जरा उखेल्न सक्ने वीर नेपाली हो हर्क साम्पाङ अ रेभोल्युसन। श्रम संस्कृतिको बिउ रोप्ने हर्क साम्पाङ अ रेभोल्युसन। अन्याय र विकृतिको विरुद्ध बुलन्द आवाज निकाल्ने हर्क साम्पाङ अ रेभोल्युसन। चोक चोकमा चेतनाको दियो बाल्ने हर्क साम्पाङ अ रेभोल्युसन। गल्ली गल्लीमा ट्रिपर र डोजर लिएर बाटो बनाउने हर्क साम्पाङ अ रेभोल्युसन। काका कुल धरानवासीलाई श्रमदानबाट पानी खुवाउने हर्क साम्पाङ अ रेभोल्युसन। श्रमदान मार्फत राष्ट्रलाई चिनाउने हर्क साम्पाङ अ रेभोल्युसन। मौरीको रानो हो हर्क साम्पाङ अ रेभोल्युसन। कर्मी मौरीको रक्षार्थ ढाल बनेर उभिने हर्क साम्पाङ अ रेभोल्युसन। त्यति मात्र होइन, अरिङ्गालको गोला हो हर्क साम्पाङ अ रेभोल्युसन। यसलाई नचलाउँदा नै असल हुनेछन्। सक्छौ काम गर, श्रम गर, राजनीतिका 10 दलहरू हो। सक्छौ काम गर, श्रम गर, राजनीतिका 10 दलहरू हो। सक्दैनौ आरिस नगर, खुट्टा तान्ने काम बन्द गर। सक्दैनौ आरिस नगर, खुट्टा तान्ने काम बन्द गर। नचल न नचल भन्दा पनि आखिर चलाएरै छाड्यौ। नचल न नचल न भन्दा भन्दै आखिर चलाएरै छाड्यौ। अन्तमा नतिजा के पायो? अरूलाई नङ्ग्याउँछु भन्दा भन्दै आफै नाङ्गिएर बेइज्जतीको भारी बोक्यौ। अरूलाई नङ्ग्याउँछु भन्दा भन्दै आफै नाङ्गिएर बेइज्जतीको भारी बोक्यौ। एडिबीको पानी कसरी ल्याउने भन्ने परामर्श गर्दा गर्दा 15 करोड भन्दा बढीको परामर्श खर्च बिल निस्काल्यौ। खै के सल्लाह दियौ, के सल्लाह लियौ? पानी त पाएन जनताले, अब कसरी मुख देखाउँछौ? पानी त पाएन जनताले, अब कसरी मुख देखाउँछौ? जुत्ताको माला लिएर आएका थियौ, फालेर गयौ कि राखेका छौ? जुत्ताको माला लिएर आएका थियौ, फालेर गयौ कि राखेका छौ? कतै नफाल्नु है मित्र, जतन गरेर राख्नु। कुनै दिन त्यही माला तिम्रो गालामा पनि पहिराउँछौ। विरोधीहरूको आँखामा खोर्सानीको धुलो हो हर्क साम्पाङ अ रेभोल्युसन। पोलिरहन्छ, बिजाइरहन्छ, ख्याल राख्नु। त्यो दिन धेरै टाढा छैन है मित्रहरू। देशको अवस्था बङ्गलादेशले देखाइसक्यो, त्यो पनि हेक्का राख्नु। ज्योति हो हर्क साम्पाङ अ रेभोल्युसन, अन्धकारमा चम्कन्छ। नुन पनि हो हर्क साम्पाङ अ रेभोल्युसन, बिलिन पनि जान्दछ। Harka Sampang a revolution, the light of Dharan. Harka Sampang revolution, the light of Dharan. धन्यवाद।
धन्यवाद।
सरकारको अभियानमा हामीले चाहिँ यसरी चोक चोकमा, टोल टोलमा लागु औषध दुर्व्यसन विरुद्धको चेतना। ए भान्जा, भान्जा, ए भान्जा, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ बस्नु, यहाँ आऊ। होइन, एउटा प्ले कार्ड दिनुहोस् है, प्ले कार्ड लिएर उभिनुहोस् यहाँ, सबैजना उभिहाल्नु है, हो त्यो। र यसरी हामीले चाहिँ नि के छ भन्दाखेरि चोक चोकमा है हामीले चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको अभियान अन्तर्गत प्ले कार्डहरू बोकेर हामी यसरी उभिन्छौँ, केही कविताहरू सुन्छौँ, केही अभिव्यक्ति दिन्छौँ, भाषण भनौँ न, भाषण भोजन भनौँ, विशेष गरी मैले छोटो केही भन्ने गर्छु। अन्त्यमा हाम्रो समाजमा बलिरहेको एउटा आगो, भुसको आगो जस्तो फैलिरहेको एउटा चाहिँ विकृति, लागु औषध दुर्व्यसन, ड्रग एडिक्सन छ, यसबाट मुक्त हाम्रो समाजमा भइन्जेलसम्म हाम्रा यी नानीहरू कोही पनि तपाईँको सुरक्षित छैनन् है। हामी मजाले खाइ नखाइ केटाकेटीलाई पढाउँछौँ, ऋणपान गरेर पढाउँछौँ, राम्रो स्कुलमा लगाउँछौँ। हामी सबै असिनाले लैजाओस्, किरा फट्याङ्ग्राले खाओस् भन्ने कोही किसान हुँदैन। त्यसरी नै कोही पनि हामी आमा बुवा कोही पनि त्यस्तो अभिभावक हुँदैनौँ कि हाम्रा केटाकेटी हाम्रा नानीहरू चाहिँ बिग्रेर जाउन् भन्ने कसैको चाहना हुँदैन। तर त्यो विकृतिले हाम्रो चाहिँ केटाकेटीलाई खाइराखेको छ, बिगारिराखेको छ। किन त्यो भइराखेको छ भन्दाखेरि हाम्रो समाजमा रोगहरू छन्, हाम्रा समाजमा विकृतिहरू छन्। ती रोग र विकृतिको सामना गर्नुपर्ने र त्यसलाई चाहिँ समाधान गर्नुपर्ने, त्यसलाई निको बनाउनु पर्ने, उपचार गर्नुपर्ने जिम्मा हामी सबैको। नगर प्रमुख एक्लैले मात्रै गरेर हुनेवाला छैन, स्वास्थ्य महाशाखाले मात्रै गरेर हुनेवाला छैन, प्रहरीले मात्रै गरेर हुनेवाला छैन। हामी सबैजना घर घरबाट चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्ध एकजुट हुन जरुरी छ। त्यो अनुरोध गर्न यहाँ आएको छु है। हामी प्रत्येक घरबाट एउटा सङ्कल्पका साथ, एउटा प्रतिबद्धताका साथ उभिन्छौँ है। म लागु औषध सेवन गर्दिनँ, गराउँदिनँ, गराउनु तपाईँको चाहिँ कसैलाई पनि दिन्न है, गर्न लाउँदिनँ। म लागु औषध बेचबिखन गर्दिनँ र कसैलाई पनि लागु औषध बेचबिखन गर्न लगाउँदिनँ, गर्न दिन्न भन्ने एउटा प्रतिबद्धता, त्यो सङ्कल्पका साथ यो समाज सुधारमा हामी सबैजना नलागुन्जेलसम्म लागु औषध दुर्व्यसन हाम्रो सहरमा रहि नै रहन्छ। हामी थुप्रै अभियानहरू चलाइरहन्छौँ र पनि तपाईँको थुप्रै केटाकेटीहरू प्रहरीको खोरमा पक्राउ परेर मुद्दामा चाहिँ होइन चलान भइराखेको, जेल चलान भइराखेको हुन्छ लागु औषधको कारण है। किन त भन्दाखेरि हाम्रो फाइट अझै पनि पुगेको छैन है। यो विकृति विसङ्गति, सोसल डिफर्मेसन्सको विरुद्धमा हामीले चाहिँ एक भएर लड्नु जरुरी छ। त्यो लडाइँमा यहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा आह्वान लिएर हामी आज यहाँ उपस्थित भएका छौँ। सबैजना यसमा जुटौँ, हामी सबै मिलेर यो धरानलाई, यो देशलाई बनाउँ। विकृति विसङ्गति रहन्जेलसम्म हामीले जति नै राम्रो छैन भौतिक विकास गरे पनि त्यसको कुनै अर्थ रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई यो अर्थमा हामी जुट्नुपर्छ भन्ने आह्वान म गर्न चाहन्छु हार्दिकताका साथ, विनम्रताका साथ। धरानमा थुप्रै थुप्रै कामहरू हामीले गरिरहेका छौँ। अब एउटै मात्रै काम भएको यो गरेको भनेर भन्ने होइन। आज सुधारको कुरा मात्रै गरौँ, कामको कुरा नगरौँ है, सुधारका कुराहरू गरौँ। लागु औषध दुर्व्यसन विरुद्ध हामीले सचेतना फैलाउने यो काम र दिन के अरे तपाईँको चाहिँ हामी चाहिँ दिनदिनै है हामीले चाहिँ देखिरहेको गतिविधिहरू, भोगिरहेका छैन विभिन्न खालका तिता मिठा अनुभवहरू। हामी धरानमा कहीँ कतै झगडा भएको देख्छौँ भने त्यहाँ लागु औषधको कारण हुन्छ। कहीँ कतै स्कुटी र मोटरसाइकल पल्ट्यो है, के अरे दुर्घटना भयो है, टेम्पू के अरे पल्ट्यो है भन्यो भने त्यहाँ भरे खोज्दै जाँदा लागु औषध सेवन गरेको हुन्छ। चोरी भयो है भन्दाखेरि त्यहाँ भरे खोज्दै जाँदा लागु औषधको लागि चोरी भइरहेको। यसले गर्दाखेरि लागु औषध दुर्व्यसन रहन्जेलसम्म हाम्रो सुख चाहिँ सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि है हामी सबैजना जुट्नुपर्छ भन्ने कुरा हामी यहाँ भन्न चाहन्छौँ। सबैलाई थाहा भएकै कुरा पनि हो। एकचोटि फेरि पुनरावृत्ति गराएको जस्तो मात्रै पनि भइराखेको छ। धरानमा हामी श्रमको अभियान पनि चलाउँछौँ है। श्रमदानबाट हामीले थुप्रै कामहरू गरेका छौँ। एउटै मात्रै काम गरेको भए यही मात्रै गरेको भए हामीले ट्याङ्कीहरू बनाउनेदेखि लिएर, खोला खोलीको पानी जोड्नेदेखि लिएर होइन, पार्कहरू बनाउनेदेखि लिएर थुप्रै काम गरिरहेका छौँ। भोलि श्रमबार है, सुधारबार, आज शुक्रबारलाई सुधारबार भन्छौँ, शनिबारलाई श्रमबार भन्छौँ। भोलि श्रमबार हाम्रो श्रमदान हुनेछ। धरान 18 को ग्रिड, जहाँ हामी चाहिँ भेला जम्मा हुने गर्छौँ, त्यो मेरो दोस्रो अफिस जस्तो जस्तो पनि हो एक किसिमको अनौपचारिक भन्दा। र त्यहाँनिर चाहिँ हामी भोलि 6:30 को समयमा सबैजना उपस्थित हुनेछौँ र त्यहाँबाट चाहिँ हामी हाम्रो चाहिँ कोखा खोलाबाट पानी लिएका छौँ। त्यो पानीको पाइप चाहिँ जलेर नष्ट नहोस् हिउँदमा भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न चाहन्छौँ। पोहोर साल मात्रै हाम्रो, पोहोर साल भन्नाले अस्ति भर्खर गएको मात्रै साल मात्रै 16-17 लाखको पाइप जलेर नष्ट भयो है। त्यो हामी सबैको सम्पत्ति हो। विभिन्न ठाउँबाट देश विदेशबाट चाहिँ तपाईँको करोडौँको पाइप किनेर हामीलाई चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु म। त्यसरी देश विदेशबाट है आज चाहिँ नि हामीले धरानलाई माया गरिरहेको छ है।
धरानले बनाउन चाहेको कुराहरूलाई यहाँ माथि सुम्निमा र पार्वणबाट 4 करोड प्लसमा सहयोग आइराखेको छ है। यो सम्पूर्ण सहयोगहरू किन जुटिराखेको छ, कसको कारणले जुटिराखेको छ भन्दाखेरि एकजना मान्छेको नाम त्यहाँ आउँछ होला है। त्यो मान्छेको नाम म उच्चारण गर्न चाहन्न, तर त्यो मान्छेलाई बदनाम गर्नका लागि थुप्रैजना लागिराख्नु भएको छ, केही छैन है। माइन्ड पनि नगर, झ्यास गरेर यात्रा पुरा हुँदैन होइन। झ्यास गरेर हाम्रो मन्तव्य प्राप्त हामीले श्रम गरेनौँ भने यो देश बिग्रन्छ। यो देश बिग्रनको कारण नै हामीले श्रम नगरेर श्रम कल्चर हाम्रो नभएर हो। हामी काम गर्ने मान्छेलाई एकछिन सुनौँ है, सुन्नु 2 मिनट। काम गर्ने मान्छेलाई हामी हेला गर्छौँ है, किसान हो भने हेपिहाल्नुपर्छ। अहिले यहाँनिर तपाईँको छैन यसो होइन, यसो खनजोत गर्ने, शारीरिक श्रम गर्ने एउटा मजदुर आयो भने उसलाई हेपिहाल्नु पर्छ। त्यो भएको कारणले गर्दाखेरि श्रमलाई सम्मान नगरेको कारणले देशले कहिले, समाजले कहिले श्रमलाई सम्मान गर्न जानेन है। ठुलो घर बनाउने, माथि तलामा बसेर चाहिँ होइन खुट्टा हल्लाउँदै कालो चस्मा लगाएर हेर गरिबहरू भनेर हेर्ने खालको एउटा सामन्ती सोच विचार, हरेक मान्छे सामन्त बन्न खोजेको कारणले गर्दाखेरि हाम्रो देशमा उत्पादन भएन, जसको कारणले गर्दाखेरि हामी विदेशी परिरहेको। त्यसले गर्दाखेरि हर्क साम्पाङ मेयर मात्रै होइन भनेर म भन्छु नि घरिघरि, मेयर मात्रै भने यो अभियान किन चलेन है? तपाईँहरूले भोट दिनुभयो, नदिए पनि दिएकै हो, जितेपछि भन्थे 6 महिना चुनाव आउनु 6 महिना आउँदा मात्रै आउँछ तपाईँको घरमा, किन आउँछ मलाई अहिले किन जानु है, किन दुःख गर्नु? हर्क साम्पाङ मेयर मात्रै बन्न चाहेको मान्छे होइन है। यो त बाध्यता थियो म मेयर बन्नको लागि। हिजो मैले चाहिँ दिएको निवेदनहरूको सुनवाई भइदिएको भए म त एकजना मान्छे बिना पार्टी र सङ्गठनको एक्लै कराउँथेँ। आज पो यसो सुन्ने दुई चारजना हुनुहुन्छ, त्यतिखेर थियो। त्यस्तो स्थितिबाट चाहिँ विद्रोह सङ्घर्ष गरेर आएको मान्छे हो। त्यसले गर्दाखेरि म एउटा क्रान्ति ल्याउन चाहन्छु है। अहिले भर्खर हाम्रो सरले भने जस्तो एउटा क्रान्ति ल्याउन चाहन्छु। त्यो क्रान्ति भनेको श्रमको क्रान्ति हो। हिजो भर्खर मात्र एउटा गीत बनाइयो, 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ है। गफले मात्रै देश बन्ने भने गफ गरिरहँ न त, तपाईँले गफ गर्नु म पनि गर्छु घरमा बसेर होइन, माथि तलामा चाहिँ बसेर म पनि गफ गरिरहन्छु, बन्छ बन्दैन। त्यसले गर्दाखेरि अब पसिना चुहाउने संस्कारको विकास गर्नुपर्छ भन्ने आह्वान हामीले नेपालभरि विश्वभर गुन्जाइरहेको अवस्था पनि छ। र यिनै कुराहरूलाई के अरे तपाईँको छैन एउटा सन्दर्भ जस्तो पनि मिलेको छ। अब अन्त्यमा धेरै कविताहरू सुने मैले पनि, यसो चाहिँ दुई चारवटा कविता लेख्ने गर्थेँ, गर्छु। गीतहरू त मेरो अब फेसबुकमा हिटै छ होइन, खतरा खालको। र हाम्रो देश किन यस्तो भयो, हामी किन चाहिँ विदेशी हुनुपर्ने भन्ने कुरालाई चाहिँ यो त्यो भावनालाई व्यक्त गरेको चाहिँ कविताले सुन्ने हो ल है। नेपालीको नियति है, नेपालीको नियति आजभन्दा 11 वर्ष पहिला लेखेको रहेछ। ए नेपाली, ए नेपाली, तिमी कुन देशको भिजा लिएर जन्म्यौ त, कहाँ जाने के गर्ने गुजारा कसरी गर्ने त? ए नेपाली, तिमी कुन देशको भिजा लिएर जन्म्यौ त, कहाँ जाने के गर्ने गुजारा कसरी गर्ने त? तिम्रो कर्मभूमि त समुद्र पारी छ रे कतै, आशाले रित्तो यथार्थ भर्ने साहित्य कसरी हेर्ने त? परदेश तिम्रो पेवा हुनेछ आफ्नै आँगन टाढो हुँदा, परदेश तिम्रो पेवा हुनेछ आफ्नै आँगन टाढो हुँदा, तिमीलाई देखि हाँस्नेछ दुःख घरको यादमा लुकेर रुँदा। सकि नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले, सकि नसकी धकेल्दा शरीर भिजाई रगत पसिनाले, कोही हुँदैनन् बरै भनिदिने यो त्यो समाज तिम्रो आफ्नो नहुँदा। हुन्न केही रोइ कराई अस्तित्व तिम्रो कहाँ नै छ र, बेच्न राखेको सामान भन्दा बरु बढी अरू तिमी को हो? सुन्नु है, हुन्न केही रोइ कराई विदेशमा होइन त्यसरी रुइन्छ नि त होइन, त्यसरी मलाई त्यो गर्यो रोइराखेको टिकटकमा आउँछ होइन। हुन्न केही रोइ कराई अस्तित्व तिम्रो कहाँ छ र, बेच्न राखेको सामान भन्दा बढी अरू तिमी के नै हौ र? एक दिन अवश्य बेचिनेछौ, आफ्नो मोल खोज्दै हराउनेछौ तिमी, यही हो तिम्रो दुःखद नियति, कतिन्जेल टाढा रहन्छौ। बाँधिनेछ जीवन तिम्रो कतै लिलाम हुनेछौ, झुकाई शिर सबै सामु चुपचाप काँडा अँगाल्नेछौ। जब फ्याँकिन्छौ दिन ढलेसी, आफैलाई प्रश्न सोध्छ भने कहिल्यै नबुझ्ने आफैभित्रको रहस्य किन बन्यो? न त तिम्रो काम हुनेछ, न त तिम्रो के अरे, न त काम हुनेछ तिम्रो, न त आफ्नो नाम हुनेछ। जब फर्कन्छौ हातमा केवल जीवन बेचेको दाम हुनेछ। न त किन्छौ, न त किन्न सक्छौ एकै पल, न त चिन्न सक्छौ कसको थियो त्यो छल। अँध्यारोको दोषी खोजिरहँदा न त आकाशमा घाम हुनेछ। के नेपाली तिमी कुन देशको भिजा लिएर जन्म्यौ त? कहाँ जाने, के गर्ने, गुजारा कसरी गर्ने त? तिम्रो कर्मभूमि त समुद्र पारी छ रे, आशाले रित्तो यथार्थ भर्ने सायद कहिले। आज यो कविता हामी सबैजना नेपालीको घर घरमा होइन एउटा चाहिँ ठुलो प्रश्नवाचक चिन्ह बनेर ढोकैमा खडा भएको छ है। हामी यसरी चाहिँ राम्रा राम्रा।
अब हाम्रो आजको कार्यक्रम सकिएको छ।
समापन भएको छ।
अब चाहिँ अन्त्य भएको छ आजको Say No to Drug Stand Up campaign यति नै। फेरि अर्को हप्ता हामी भेट्नेछौँ। तबसम्मलाई नमस्कार, बाबाई भन्न चाहन्छौँ।